4 दिने औपचारिक भ्रमणका लागि बंगलादेशका राष्ट्रपति मोहम्मद अब्दुल हमिद नेपालमा। 52 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै नेपाल आउनुभएका हमिदद्वारा मंगलबार नै भक्तपुर दरबार क्षेत्रको अवलोकन। भ्रमणको दौरानमा राष्ट्रपति हमिदले नेपाली समकक्षी लगायतसँग भेटवार्ता गर्नुका साथै पोखरा, चन्द्रगिरी लगायत स्थानको अवलोकन गर्ने तय। कम्युनिस्ट शासनले मुलुकलाई उल्टो बाटोमा लगेको नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालको आरोप। सरकार संविधानलाई भत्काउने दक्षिण र उत्तर वामपन्थीको उर्वर भूमि बनाउन उद्यत रहेको टिप्पणी। सरकारको रवैयाले आम जनतामा छाएको निराशालाई उत्साहमा परिणत गर्न काङ्ग्रेसले निर्वाचन जित्नै पर्ने दावी। प्रमुख प्रतिपक्षी लगायत विभिन्न राजनीतिक दलले सरकारले कालापानीको मुद्दामा सहयोग गरे पनि सरकार दृढ भएर नलागेको नेविसंघको आरोप। भारतले अतिक्रमित गरेको कालापानी र लिपुलेखको भूमि सरकारले फिर्ता नगरेसम्म आन्दोलन गर्ने चेतावनी। भारतले सार्वजनिक गरेको नयाँ नक्सामा लिपुलेख लगायतका नेपाली भूभाग समेटिएपछि केही दिनदेखि भारत सरकार विरुद्ध तीव्र प्रदर्शन। विभिन्न 7 बुँदे माग राखेर डडेलधुरामा अनसन र डाक्टर गोविन्द केसीको अनसन मंगलबार 9 दिन पुग्यो। स्वास्थ्यमा समस्या आएपछि डडेलधुरा अस्पतालमा भर्ना गरिएका केसीको स्वास्थ्य अवस्था निकै नाजुक बन्दै गएको अस्पतालद्वारा जानकारी। डाक्टर केसीको आन्दोलनमा ऐक्यबद्धता जनाउँदै नागरिक आन्दोलन सङ्घर्ष समितिको अगुवाईमा हस्ताक्षर सङ्कलन अभियान सुरु। डोटीको विभिन्न स्थानीय तह अन्तर्गतका 10वटा वडा कार्यालय स्वास्थ्य संस्था विहीन। नेपाल सरकारबाट स्वीकृति मापदण्ड नपुगेका कारण 5 स्थानीय तहका 10 वडा कार्यालय स्वास्थ्य संस्था विहीन रहेको जानकारी। ती वडामा तत्काल स्वास्थ्य संस्था स्थापना गर्न सम्बन्धित निकायसँग सिफारिस माग गरे पनि हालसम्म सिफारिस नआएको उल्लेख। सरकारले उखुमा दिने भनेको प्रति क्विन्टल 65 रुपियाँ 28 पैसा अनुदान रकम तत्काल नपाए आन्दोलन गर्ने सर्लाहीका उखु किसानको चेतावनी। सरकारबाट 36 करोड 12 लाख 21 हजार रुपियाँ अनुदान रकम पाउन बाँकी रहेकाले पटक पटक आग्रह गर्दा पनि सुनवाई नभएको उल्लेख। उद्योगीबाट ठगिएका किसान सरकारबाट पनि एक वर्षदेखि ठगिएकाले अनुदान बापतको रकम पाउने नपाउने अनिश्चित। पुनर्निर्वाचित भएको 3 साता बेत्न नपाउँदै राष्ट्रपति पदबाट राजीनामा दिएका बोलिभियाका पूर्व राष्ट्रपतिले मेक्सिकोमा राजनैतिक शरण लिने। शरणका लागि मेक्सिकोले गरेको प्रस्ताव स्वीकार गरेका एभो मोरालेस मेक्सिकोबाट थप शक्तिशाली भएर फर्किने दावी। मोरालेसकै आग्रहमा मानवीय कारणले शरण दिने निर्णय गरेको मेक्सिकोद्वारा जानकारी।